साथीहरू एउटा काममा पठाएको थियो।
अनि कहाँ जानुभएको थियो त आज?
ए हाकु, हेलो, अनि कहाँ छस् त? के रे कलङ्की? होइन के गर्दैछस्? ए यो असनको यो गोरीको भट्टीमा जाने, तुरुन्तै आउनु पर्यो। ल ल ल, 5 मिनटमा। ल ल ल।
अनि कहाँ हराउनु भएको थियो त आज भोलि 2-3 दिन भयो त नआउनु भएको।
अब के गर्ने गोरी, यस्तै छ। अब बिस्तारै टेन्डर सेन्डर हात पार्दा अब 2-4 दिन भइहाल्यो। अब केटाहरू आउँदैछन्, आज रमाइलो गर्ने यसो विचारमा छु।
हुन्छ, भइहाल्छ नि।
अनि गोरी, अनि हिजो आज त खुब चर्चित, खुब क्युट भएर बसिया देखिन्छ।
के गर्ने, यस्तै हो, व्यापार धान्नै पर्छ, व्यापार
ल ठिक छ।
ल केटाहरू,
गर्नु पर्यो।
होइन मलाई मिस कल आयो, आयो कि क्या हो केटाहरू?
दादाको फोन आएछ। ल केटाहरू हामी जाउँ, बाइक स्टार्ट गर।
केटाहरू पनि आइसक्यो। होइन कहाँ हराएको थियो केटाहरू?
दर्शन भङ्गेरी दादा दर्शन।
अँ दर्शन दर्शन, ल बस। होइन के लिन्छौ केटा हो?
अब सधैँ लिएर आएको त्यही लिनु पर्ला नि अब।
हो र, ल ए गोरी,
हेलो दादा के छ?
अँ ल ठिक छ, बस बस। ल दर्शन दर्शन, ल ठिक। एक बोतल हुस्की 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 ल्याइदिउँ त मेरो केटाहरूलाई।
ल गोरी ल्याइहाल त, ल ल्याऊ ल्याऊ ल्याऊ, के के छ तिम्रो दोकानमा?
हुस्की हुस्की ल केटा, ल ल, चेस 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 ल।
गोरीको चर्को रहेछ हो। चर्को चर्को।
यत्रो दिन कहाँ हराउनु भएको थियो तपाईँहरू?
अनि केटा हो, आज रमाइलो गर्ने के गर्ने, तास खेल्ने कि?
के खेलौँ त, के खेल्दा ठिक होला?
तास नखेलौँ हो दाजु, आज जुवा खेलौँ। है, तासै खेल्नुपर्छ हो। तास भने तास हो।
मेरो पनि तासमा समर्थन छ हो।
मेरो पनि समर्थन भङ्गेरीलाई नै। ल तासै खेलौँ।
ल अब तास खेलौँ एकछिन, त्यसपछि डिस्कोतिर गएर हल्का रमाइलो गरिदिउँ त। ल खै गोरी तास निकाल्नु त।
ल गोरी तास ल्याऊ तास।
लिनुहोस्।
ल ल ल, तास बाँडु।
राम्रोसँग बाँडे पाण्डु।
फेरि फोन आयो, कसले गर्छ यो फोन, कहिले डिस्टर्ब गर्छ जहिले नै फोन गर्छ।
नोट चाहियो नि त, ग्यास चाहियो नि त, ग्यास।
हेलो, हजुर, को बोल्नु भएको?
ल
ए हस् हस् हजुर, बुझेँ बुझेँ, हस् हस् हस्, आउनु न। यहाँ यसो दाइहरू पनि खाएर बसिरहनु भएको छ। हुन्छ, आउनुहोस् आउनु। हस् हस्, भइहाल्छ नि, ल राखिदिएँ, ल बाई। ए हजुर आउनुभयो,
डार्लिङ के छ?
एकदम ठिक छ। अनि हजुरलाई नि?
एकदमै डार्लिङको यादले अब त्यत्रो सानो काम गर्नु। अनि व्यापार कसरी चलिरहेको छ डार्लिङ?
हो यस्तै हो, ठिक त हल्का फुल्का।
ठिक छ, धेरै पछि भेट्यो, यसो सुख दुःख कुरा गरौँ डार्लिङ।
हुन्छ, हस्, भइहाल्छ नि।
यसो बसौँ न। के हो मेरो बुढी नानी यसो एकदमै चिसो कति बढेछ त?
जाऊ कहिले यसैमा प्याक्यो मैले प्याक्यो।
याद यसो धेरै पछि भेट भयो डार्लिङसँग एक सेल्फी दिउँ त है। ब्याट्री पनि एकदम लो छ कि, अब नेपालको लोड सेडिङमा जस्तो दियो।
ल
कुलमान दाजुले बल्ल बल्ल अलिकति गरिदिएछ। एक सेल्फी जे भए पनि अलिक कोट चाहिँ टिप्नु गरौँ है। राजेश हमालको लायक आउने गरेर कि अलिक।
ए ठोक
अनि धेरै पछि भेटमा अनि के ग्यास्ट्रिक छ क्या कुलमान?
खोल्यो खोल्यो, धेरै नछ।
ठिक छ नि, सबै ठिक छ।
एकदम एकदम ठिक छ हजुर।
अनि आज यसो फुर्सद छ भने डेटिङतिर जाउँ न त, फिल्म नयाँ फिल्म त्यो के भन्छ नि खनालको चलेको छ कि
रन रन
हस् हस् हस्, कुन कुन आउनुभयो नि आज?
यसो केही भतभती हो कि यसो फिल्मलाई हेर्नु जाउँ न त नि डार्लिङ, के छ होइन?
हस् हस् हस्।
ल यसो डार्लिङ जाउँ है त, दुई पारको जिन्दगी यसो क्या।
अनि दाइहरू तपाईँहरू यसो बस्दै गर्नु, म यसो बाहिर घुमेर आउँछु है।
होइन यो कहाँ जाने हो साइली?
ए गोरी, तेरो त्यो को हो?
हजुर, यो साथी हो मेरो।
ल ठिक छ ठिक छ ठिक छ, ल मोजगार मोज।
हस् हस्, म गएर आउँछु, एकदम बस्दै गर्नुहोस् है।
व्यापार मात्रै कति गर्ने डार्लिङ, कहिले काहीँ यसो इन्जोय पनि गर्नुपर्छ कि।
हस्, भइहाल्छ नि एकदम।
होइन हौ, पैसा त टन्नै पो भयो त,
एकदमै रमाइलो गर्छ, जाउँ डार्लिङ।
हस् हस्।
तास बाँडौँ न हौ,
डिस्को जाने होला हौ दादा,
डिस्को गइदिने हो त।
के भन्छ, जाने होला हौ डिस्को।
ए सर मास्टर आयो साथी हो।
हो र भने।
ओ केटा हो, के हो तिमीहरूको पारा? कलेज पनि कहिल्यै आउँदैन, पढ्नु पर्दैन तिमीहरूलाई?
नमस्कार मास्टर साहब। नमस्कार।
अनि के हो कहिले कलेज आउँदैन तिमीहरू? सधैँ भट्टीतिर डुलेर हिँड्छस्।
अरे सर बुढो यार कस्तो ल्याङ्ल्याङ हो। ल लिनुहोस् त एक चिलिम पड्काउनुहोस्।
अनि यो हेर्न, यो झन् 11 कक्षामा 4 चोटि फेल भइसक्यो, अझै दिमाग आउँदैन।
आ बुढो पातेको कुरा नगर्नु न यार, तपाईँलाई के मतलब? मेरो बाउको खाएको छ, मेरो बाउले यहाँ चाह्यो भने अहिलेको अहिले हेली पठाउँछ, तपाईँलाई मतलब? बुढो
यस्तो कुरा गर्ने होइन बाबु। हेर, बाउआमाले गाउँमा कति दुःख गरेर दाउराहरू बोकेर सामान बोकेर सहरमा पढ्न पठाएको छ, तिमीहरू चाहिँ यहाँ हल्लिएर हिँड्ने के राम्रो काम हो? ए आफ्नो जीवन बिगार्ने हो?
मास्टरको लेक्चर त बढी नै भयो दादा।
होइन, यो बुढोलाई उडाइदिउँ केटा हो, उडाइदिउँ एकछिन।
दादा यसलाई उडाइदियो।
समात
आदेश दिएन।
समात फ्याँकिदिउँ। ल मर
मास्टर त गएको जस्तो छ हो दादा, के गर्ने हो?
अनि खै गोली खै यसलाई उचालेर नालीतिर फाल्दै केटा हो।
होइन हो बाटो दादा, आज त मेरो बेबीसँग डिलिङ भएको छ हो, डिस्को जाने होइन भने।
अरे कस्तो बेबी हो, नारीको सङ्गत गर्छ रे बुच्चा। नारी चरित्र दैव नजाने सुने छैन? कहाँ लागेछ भेजा?
जाने होला हौ डिस्को।
जाऊँ न त जाउँ।
इन्जोय नगरेको पनि धेरै दिन भयो।
ल त ल डिस्कोतिर गइदिउँ। मोज गर केटा, उडाइदे ल उडाइदे। फोन आयो, फोन फोन फोन। हेलो, हजुर हजुर दादा, हजुर हजुर कहाँको भन्नुभयो? हजुर किर्तिपुरको? हजुर हस् हस् हजुरको आज्ञा हजुर। ल केटा हो, अब डिस्को पनि सकियो, अब किर्तिपुरको उहाँ टेन्डरको कुरा आयो, कहाँ गएर के के गर्नुपर्ने हो, तिमीहरू छ होइन? रेडी छौ नि?
इन्जोय नै पुगेको छैन दादा, एकछिन इन्जोय गर्ने हो कि?
होइन कति इन्जोय लिने हो, इन्जोय लिँदा लिँदा अब सबै समय बितिसक्यो, अब यसो कमाउनु पर्यो।
दादा मलाई 10 राउन्ड एउटा दिनु पर्यो,
होइन के भन्छ,
दुईजनाले लास्टै नै खुसिसकेको छ।
गोलीको कहाँ युज गर्छ यार, गोलीको भाउ बढेछ बुझ्छ, चाकुले मारो बुझे।
सिम्पल काममा माल खेरो नफाल केटा, दिमाग लगा।
ल ल ल हतार त हतार
ईश्वरले तँलाई दुईटा हात दिएछ।
दादाको कुरा मान केटो।
हतार, ल जाउँ जाउँ, चल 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 चल।
जाउँ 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 त ल जाउँ।
बाइक स्टार्ट गर केटा, बाइक स्टार्ट। बस बस केटा,
चारजना त मिल्दैन होला हौ।
यता आएर बस्न त।
ल भयो केटा,
लास्टै सिक भयो हो दादा, एक चिलिम तानिदिने हो कि हो?
हान्ने नि हो त होइन, यो चिलिम कहाँ राख्यो?
हान्दिउँ हान्दिउँ।
बसेर हानौँ है।
ल बस्छु नि त। ल ल फायर गरौँ नि त, फायर फायर।
फायरान फायरान।
ओ बडो क्या स्वादको रहेछ यार, बापरे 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 वाह।
पातले मुतेछ बुझ्छ यसलाई। हेलो हेलो,
उल्टो पो रहेछ हो।
खै त
जिन्दगीको मजै यसमा छ। अझै हान्ने कि दादा?
लाइफ यार यही हो केटा हो लाइफ यार। मेरो सङ्गत गर्न तिमीहरू यार, मालामाल बन्छ यार। म मरेपछि सम्पत्ति तिमीहरूकै त हो नि केटा हो यार है।
हेलो,
के सङ्गत गर्छ यार त्यो पढाइको यार।
कस्तो तपाईँको छोरा छैन?
कस्तो छोरा हो, बिहे नगरी छोरा कहाँबाट आउने हो?
ए त्यो उहाँ तपाईँले के भन्छ नि छोरा ल्याउनु भएको छ भने होइन?
होइन कहाँबाट आउने हो छोरा
हैट, त्यस्तो भयो।
भन केटा हो। ल चिलिम सक्या हो त।
ल नमस्कार साथी हो। नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अनि हाम्रो जवानहरू के गर्नुहुन्छ?
होइन तपाईँ को हो?
हेर्नुहोस् भाइ, तपाईँहरू यसरी हेर्नुहोस् भाइहरू, तपाईँहरू यसरी जवान अवस्थामा यसरी बिग्रिँदै हुनुहुन्छ। तपाईँहरूलाई बाबुआमाले कति दुःख गरेर पढाउनु भएको छ। तपाईँहरू चाहिँ यसरी बिग्रिनु हुन्न। तपाईँहरूले चाहिँ यसरी पैसा उडाउनु हुन्न। बाबुआमाले तपाईँहरूलाई धेरै प्रेम गर्नुभएको छ।
होइन वास्तवमा तपाईँ हो चाहिँ को हो?
हेर्नुहोस् भाइ, को भन्ने कुरा तपाईँहरूले नगर्नु। म चाहिँ एउटा इसाईहरूको धर्मगुरु अर्थात् हाम्रो क्रिस्चियनहरूको धर्मगुरुलाई चाहिँ हामी पास्टर भनेर नामाकरण दिँदछौँ। म चाहिँ एउटा इसाई धर्मको धर्मगुरु, एउटा पास्टर हुँ भाइ।
होइन यो मास्टर त सुनेको थियो, होइन यो पास्टर चाहिँ के काम गर्दो रहेछ केटा हो?
के त दादा, गाई खानेको त्यो के भन्छ नि, विदेशी डलर दिन्छ रे यिनीहरूलाई विदेशहरूले, डलरमा बिकेकोहरू।
अच्छा त्यो हो न बात।
हेर्नुहोस् भाइ, तपाईँले कुरा बुझेको छैन। हामी इसाईहरू एउटा गाई खाने र एउटा विदेशी धर्म भनेर एउटा अन्य जातिहरूले बदनाम गरेको मात्र हो। एउटा क्रिस्चियन धर्म भनेको त्यस्तो होइन भाइ। अहिले बिस्तारै हामी संवाद गर्दै जान्छौँ, त्यसपछि चाहिँ तपाईँहरूले सबै कुराहरू चाहिँ क्रिस्चियनको बारेमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले त्यस्तो भ्रममा नपर्नुहोस् भाइहरू।
होइन साथी हो, मास्टरलाई त तलायो, पास्टरलाई पनि तलाउनु पर्छ क्या हो?
दिने हो क्या हो केटा हो? यो पास्टर त ल्याङ ल्याङ पो गर्नु थाल्यो हो।
आदेश मात्र देऊ न दादा, मालै चाहिँदैन, आधै काफी छ।
हेर्नुहोस् भाइहरू, यो उमेर भनेको त्यस्तै हो। जुन बेला म पनि त्यस्तै थियो, तपाईँहरू जस्तै गाँजा खाने, चरेस खाने, जुवा खाने, रक्सी खाने सबै कुरोहरू छोडेर चाहिँ जब म परमेश्वरमा आएँ त्यसपछि चाहिँ मेरो जीवन परिवर्तन भएको छ। जब मैले परमेश्वरलाई ग्रहण गरेँ त्यसपछि चाहिँ मेरो जीवन आफसे आफ चाहिँ परिवर्तन भएको छ र अहिले चाहिँ म एउटा इसाई धर्मको धर्मगुरु भएको छ, पास्टर बनेको छ। त्यसमा चाहिँ म एकदमै गर्व ठान्दछु।
तपाईँ परिवर्तन त हुनुभएको छ, तपाईँको के शरीर त एउटै छ, तपाईँ कहाँ पखेडा छैन, हामी कहाँ नि पखेडा छैन, शरीर त एउटै छ हो। कसरी परिवर्तन हो यो?
जीवन परिवर्तन र शरीर परिवर्तनमा फरक पर्छ भाइ। हामी क्रिस्चियन भन्दैमा हामी पहिले चाहिँ बुद्धिस्ट थियौँ, अब चाहिँ हामी क्रिस्चियन भएको छ। हामीले धर्म परिवर्तन गरेर केही पनि हुँदैन, हाम्रो जीवन परिवर्तन हुनुपर्दछ।
होइन पास्टरको कुरा त सही हो कि साथी हो?
होइन ठिक ठिक पो लाग्न थाल्यो हो केटा हो। कि यो बुढोले फसाउनु त खोजेको छैन?
फसाउने कुरा होइन। हेर्नुहोस् भाइहरू, हामी पापकै स्वभावमा जन्मेर आएकाले धेरै पापहरू गर्छौँ, तर पनि हाम्रो पापहरूलाई चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ।
होइन यो हामीले यो आजसम्म कति मान्छे मार्यो, कति लुट्यो, हामीलाई तपाईँको त्यो के जाति रे?
यसो
यसुले हामीलाई पनि क्षमा दिनुहुन्छ त?
अवश्य भाइ, सुन्नुहोस्, परमेश्वर यस संसारमा आउनुभएको तपाईँ र म जस्तो पापीलाई बचाउनको लागि। हामी चाहिँ कोही पनि धर्मी छैन यस संसारमा। परमेश्वरले भन्दछ, हे सबै थाकेका र बोझले दबेको, म कहाँ आऊ, म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु। तपाईँहरू म चाहिँ थाकेका छौँ, बोझले दबेका छौँ संसारमा, तर उहाँले तपाईँहरू मलाई चाहिँ प्रेम गर्नुहुन्छ, तपाईँहरू मलाई चाहिँ क्षमा दिनुहुन्छ।
तपाईँ यसरी हिँड्नुहुन्छ, तपाईँको जिन्दगीको लक्ष्य केही छैन हो क्या हो? तपाईँले के पाउँछ यसरी? तपाईँको नि परिवार होला, परिवारलाई के खान दिन्छौँ, के लाउन दिन्छौँ? तपाईँले पैसा चाहिँ कहाँबाट आउँछ? त्यही विदेशी डलरमा होइन भने?
हेर्नु भाइ, अझ पनि भ्रममा नपर्नुहोस्। हामी काममा आशिष पाउँदछौँ, हामी चाहिँ प्रभुको काम गर्दछौँ। परमेश्वरले चाहिँ हामीलाई धेरै माध्यमहरूबाट चाहिँ हामीलाई बचाउनुहुन्छ, हामीलाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ। तपाईँहरू पनि यदि प्रभुमा आउन चाहनुहुन्छ भने, परमेश्वरलाई चाहिँ विश्वास गर्न चाहनुहुन्छ भने प्रभुमा आउनुहोस्।
अनि हामीले त धेरै पाप पो गरेका छौँ हो त, हामी चाहिँ नि के परमेश्वरको उसमा जान योग्यको छौँ त?
यो के को परमेश्वरले बनाउनु हो। जब परमेश्वरमा आउँदछ हाम्रो पापहरूलाई चाहिँ क्षमा हुन परमेश्वरले दिनुहुन्छ। यदि तपाईँहरू परमेश्वरमा आउनुभयो भने तपाईँहरूको सबैको पापहरू चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ। यदि तपाईँहरू परमेश्वरलाई ग्रहण गर्न चाहनुहुन्छ,
हजुर हजुर, हामीले भनेपछि हाम्रो यो जुन जतिसम्म गरेको पापहरूलाई, यो जुन कार्यहरूलाई त्यागेर आजै नै परमेश्वरलाई ग्रहण गर्नु पर्यो होइन त?
हजुर हजुर, यदि पापहरूलाई चाहिँ हामीले मानिलियो भने परमेश्वरले चाहिँ तपाईँहरू मलाई चाहिँ ग्रहण गर्नुहुन्छ।
ल
हाम्रो एउटा प्रार्थना छ, त्यसमा चाहिँ सहभागी हो। अनि तपाईँहरू चाहिँ एकचोटि हामी प्रार्थना गरौँ। आजदेखि चाहिँ तपाईँहरू चाहिँ जीवन परिवर्तन भएको छ। यो प्रार्थनापछि पनि भाइहरू आक्थली चर्चमा चाहिँ तपाईँहरू आउनुहोला, शनिबारे सेवाकाई हुन्छ। तपाईँहरू परमेश्वरलाई विश्वास गर्न चाहनुहुन्छ भने म पछि पछि प्रार्थनामा तपाईँहरूलाई चाहिँ डोर्याउनेछ है त। ल हेर्नुहोस्, यति राम्रो मान्छेहरू परमेश्वरले मन पराउनुहुन्छ। घुँडा टेक्नुहोस्, घुँडा टेक्नुहोस्।
ट्राई गरिदिउँ न त दादा, ट्राई गरिदिउँ एकचोटि।
ल तपाईँहरूले पछि पछि भन्नुहोस्।
यो प्रार्थना गर्दा के के गर्नुपर्छ हो?
तपाईँको शिरको टाउको टोपी निकाल्नुहोस्।
यो निकाल्नु पर्ने हो।
टेक्दिउँ न त, टेक्दिउँ, घोडा टेक्दिउँ।
ल निकाल्नुहोस्, प्रभुलाई प्रार्थना गरौँ। ल सबैले भन्नुहोस्, पछि पछि भन्नुहोस्,
यो सुनको सुनको सिक्री पनि खोलिदिउँ है।
पछि पछि भन्नुहोस्। हे प्रभु, हामी पापी छौँ,
हे प्रभु,
हामी पापी छौँ, हामी पापी छौँ,
हामी पापी छौँ, हामीले धेरै पापहरू गरेका छौँ,
हामीले धेरै अपराध गरेका,
हामी अपराधी छौँ, हामी आमाको गर्भबाट पापी भएर जन्मेका छौँ,
हामी अपराधी छौँ, हामी आमाको पेटबाट पापी नै जन्मेका छौँ।
हामीलाई क्षमा गर्नुहोस्।
हामीलाई
आजबाट म तपाईँमा आउन चाहन्छु,
आजबाट म तपाईँमा फर्कन चाहन्छु, तपाईँमा आउन चाहन्छु, हामीलाई
तपाईँमा आउन चाहन्छु। हामीलाई नयाँ जीवनमा प्रवेश गराउनु।
नयाँ जीवनमा प्रवेश गराउनु।
आमेन। ल आक्थली चर्चमा आउनुहोस् है त तपाईँहरू सबैजना शनिबार दिनमा है त।
आक्थली चर्च भने कहाँ हो सर?
ल हुन्छ भाइहरू।